हेलो गाइस, धेरै पछि आज भ्लग देख्नुहुँदैछ। आज चाहिँ हाम्रो उधौली कि उभौली पर्व जे भए पनि आज हाम्रो घरमा हुईलुङ छ। यहाँनिर भरेको लागि रेसिपी बन्दैछ। आज मेरो शिरभाले हो, यो
गाइस, आज चाहिँ हाम्रो घरमा पूजा हुँदैछ, शिर पूजा है। मेरो बुढाको विशेष गरी ठुलो पूजा हो होइन बुढा?
ठुलै पूजा हो हाम्रो लागि, किराँतको चाहिँ ठुलै पूजा हो।
हजुर।
यो रातो भाले बेसाले पूजा हुन्छ आज चाहिँ।
आज चाहिँ यसको के के बन्छ रेसिपीहरू होइन, तिते पनि बन्छ अनि पछि सुपवाला रेसिपी पनि बन्छ। गाइस हेर्नु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
ओहो, के गर्नु भएन। आज हाम्रो घरमा पित्री पुजा हुँदैछ। पित्री पुजा भर्खरै गरिसकियो। दाजुहरू छ्यामाहरू नाचौँ है छ्यामा है अहिले। ल दाजु नाचिसकेपछि फेरि गरौँ न। मलाई गीतै आउँदैन यार।
अहिले
यो माछाको पूजा होइन,
माछाको सकेर मात्रै सिरुवाले त।
यो चाहिँ मेरो शिरभाले पूजा हुँदैछ।
झारासुना पार्ने कुट्याउनी कुर्याउनी
मेरो वर्षमा एउटा शिरको पूजा गर्ने गरेको छ, भाले एउटा हुन्छ। यो देखिहाल्नुभयो, मम्मीले पूजा गर्नुहुँदैछ।
है, राजालाई पोरानी, खाबालाई पोरानी, सायरी जानी अनि चाखैची पोरानी है, मजाले बोकेर भन्नु।
हजुरबाले गर्नु है।
म बोल्छु अहिले। यो भाले चाहिँ अहिले काटिन्छ। मेरो पोहोरको शिर भाले हो, एक वर्ष भयो। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा सारेको यो भालेमा, यो चाहिँ अर्को वर्ष पूजा हुन्छ। कहिले हुन्छ? भदौमा होइन? भदौमा है, भदौमा कि वैशाखमा हुन्छ यो शिर भाले। खै मलाई देखिएन, ठुलो भाले छन् चाहिँ है।
देखाइदिएन।
फाइनली मेरो शिर भाले पूजा भइसकेको छ। अब यसलाई चाहिँ अब देखिसक्नुहुन्छ, एक वर्ष गजबको छ कि छैन?
एकदम गजबको छ हाम्रो कुखुरा भाले
गजबको छ होइन, गजबको छ यो शिर भाले। अब यसलाई पोल्ने हो टक्कसितले। भिडियोमा कत्रो देखियो तर लगभग 2 केजीको भाले चाहिँ छ।
छ,
2 केजीको भाले आज उधौली कि उभौलीमा यो
यो उँभौली।
उभौलीमा ल भयो। यो शिर भाले पनि पोलिसकियो। अब चाहिँ खत्रै भयो होइन त बुढी?
एकदम खतरा दामी।
2 केजीको भाले, ओहो रातो बेसारे 2 केजीको भाले काटियो आज।
हेर्दा पो सानो छ यहाँ भिडियोमा है, तर ठुलो छ यो।
वेट छ नि त, वेट। गाइस पोलिसकियो, फुटाइसकियो। अब यो शिर भालेलाई काट्ने हो। यो शिर भाले भयो। अनि यो चाहिँ माछाको पूजा गरेको, सानो पूजा गरेको। यो चाहिँ ठुलो भाले 2 केजीको भाले छ। अब यसलाई म काटकुट गर्छु। अनि मेरो बुढीले तिते पनि बनाउँछ आज। तिते बबाल बनाउनुपर्छ है बुढी आज।
एकदमै दामी बनाउँछु म।
भयो भयो, नखिच्ने। चाहिँ हाम्रो शिर भाले काटिसकेर अब यो पकाउनु रेडी भयो। मेरो बुढीले चाहिँ यहीँ तिते पकाउँदैछ, त्यो भरे भिडियोमा देखिहाल्नुहुन्छ।
गाइस तिते यहाँ मेरो बुढाको भाग
यहीँ सबैजनाको भाग छ। मेरो बुढीले तिते पकाउँदैछ। उता लोकल कुखुराको भाले शिर भालेको मासु पाक्दैछ। यहाँनिर तिते है, तिते पनि खतरा छ है बुढी। ओहो गाई, अब यो तिते खान लागेको कस्तो भएको नि, कस्तो छ? खतरा छ।
दामी छ
मेरो बुढीले त कराईमा खाँदैछ, म यहाँ तिते चाख्ने है त।
मेरो बुढालाई।
ओहो तिते खतरा छ नि त। ल तिते सबैजनाले खाँदैछौँ। हाम्रो शिर भाले पकाइँदैछ है। हाम्रो अब भात खाने बेला भयो। आज उभौली पर्वको दिन घरमा शिर पूजा गरेको, शिर भाले पूजा गरिसकियो। अब खाने बेला पनि भइसक्यो। ल है हाम्रो खाना सुरु भयो। अब
ल लैजा लैजा। मलाई त्यति गर है, गर्नु त गरेको छु गरेको छु।
सबैजना खानु लाग्यो। मेरो बुढीको भाग छ, मेरो भाग छ यहाँ।
रसै खान्छु फेरि।
ओहो यो खाने मन थियो टक्कै। शिर भालेको
तातो।
टाउको चाहिँ खानुपर्छ अरे के,
ए हामीलाई पानी खोइ त, नचाहेको नै खान्छु।
शिर भालेको टाउको। यो चाहिँ शिर मैले खानुपर्ने खासमा। ल बुढी सुरु गरौँ है त।
मलाई यहाँ हामीलाई जनालाई
मेरो बुढीले खुट्टा, मैले टाउको खाइयो। मेरो छ है
तर पानी खानु हतार लाग्यो।
कस्तो छ बुढा?
बाबा छ।
हुन्छ
शिर भालेको मासु एकदम खतरा छ। आज उभौली पर्व, हाम्रो घरमा हुईलुङ गरेको पित्री पूजा, सबैजना फ्यामिली खानुहुँदैछ है। यतै कस्तो छ किसा आज शिर भालेको मासु?
मिठो छ बाबा।
कान्छी मिठो छ छैन? कस्तो छ एक वर्षको भाले?
मिठो छ।
अन्त मिठो लाग्यो?
हजुर।
के चाहिँ मिठो छ?
मिठो भाले।
ल अब शिर भालेको शिर खाइन्छ।
खानु शिर भालेको शिर पूजा खानु।
शिर खाएँ, शिर खाइयो।
बाबाल छ। विशेष गरी सुप चाहिँ खानुपर्ने होइन बुढी?
हजुर,
सुप खतरा हुन्छ क्या यसको।
मासुभन्दा पनि सुप दामी हुन्छ है आफ्नो स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि एकदम डाइट पनि होइन, भिटामिन हो क्या।